जो वास्तविक धनी छ उसले कहिले पनि धनको घमण्ड देखाउँदैन। तपाईले असाध्यै प्रगति गर्नुभयो भनेर पनि हेर्ने कसैसँग टाइम पनि छैन, किनकि व्यस्त समय छ। मबाट जुन हातको प्रहार निस्किन्छ त्यो शत्रुलाई लाग्यो या मित्रलाई, त्यसले केही फरक पर्दैन। फरक मलाई पार्छ, मबाट किन त्यस्तो निस्क्यो, म कुन दिशामा निस्किँदैछु, कता मेरो यात्रा हुँदैछ, त्यसले मलाई फरक पार्छ। समयकाल बित्दै जाँदा मानिसहरूले धेरै प्रगति पनि गर्दै जान्छन्। पहिला जहाँ थिए त्यहाँबाट माथि उठेका हुन्छन्। प्रगतिको साथसाथै मान्छेमा अहङ्कार पनि त्यसरी नै विकास हुँदै जान्छ। जब अहङ्कार विकास हुन्छ तब मानिसले आफ्नो वास्तविक स्वरूपलाई बिर्सेर आफूमा के छ त्यसैलाई देखाउने बढी प्रयत्न गरिरहेको हुन्छ। त्यसैले आजको समाजमा जो वास्तविक ज्ञानी छ उसले कहिले पनि ज्ञानको बारेमा कुरा गर्दैन। जो वास्तविक धनी छ उसले कहिले पनि धनको घमण्ड देखाउँदैन। त्यही मान्छेले धनको घमण्ड देखाउँछ जसले म धनी हुँ भनेर देखाउने प्रयत्न गरिरहेको हुन्छ, वास्तवमा ऊ धनी हुँदैन। त्यसैले आजको समाज यति विकृतितिर गइरहेको छ, यति विसङ्गतितिर गइरहेको छ, हामीले त्यो चिज जोडिरहेका छौँ जसले हामीलाई अझै दुःख, अझै ठुलो जालमा फसाइरहेको छ। हामी एउटा ठुलो जालमा फसेर त्यही भित्र जित्ने र हार्नेको खेलमा लागिरहेका छौँ। मान्नुहोस्, एउटा पिन्जडामा दुईवटा सुगाहरू छन्, उनीहरू एकअर्कामा भयङ्कर झगडा गर्छन्। केही हालिदियो, त्यो हालेको चिज उनीहरूले खाना अत्याधिक प्रयत्न गरिरहेका हुन्छन्, तर त्यो एउटा जालभित्र के नै फाइदा छ? त्यो पेट भर्नुभन्दा अरू केही उपाय छैन। उनीहरू यो संसारमा बेग मार्दै यो कुनाबाट त्यो कुनामा उड्नको लागि जन्मिएका हुन्, तर शानदार जीवन उनीहरूलाई त्यही भित्र भयो र त्यही सानो जालभित्र उनीहरू एकअर्कालाई जित्ने प्रयत्न गरिरहेका छन्। आज मानिसहरू पनि यही परिस्थितिमा छन् कि यो जालबाट कसरी बाहिर निस्किने भन्ने कुराहरू छैन। त्यसैले कोही धन कमाउने मानिसले मलाई भन्यो कि मैले आफ्नो जीवनमा यति प्रगति गरेँ, तिमीले के गर्यौ? मसँग धेरै चिज छ, तिमीसँग के छ? आज मलाई मात्रै यसो होइन, धेरै मानिसहरू पनि यसरी सोचिरहेका छन् र यस्तो व्यवहार गरिरहेका छन्। र उसलाई मैले भनिदिएँ कि मसँग विनम्रता छ, चाहे शत्रुसँग होस् चाहे मित्रसँग होस्, मैले बाणीको प्रहार कहिल्यै पनि गर्दिनँ। बाणीको प्रहारले शत्रु हो या मित्र होस्, मबाट जुन बाणी निस्किन्छ, मबाट जुन हातको प्रहार निस्किन्छ, त्यो शत्रुलाई लाग्यो या मित्रलाई, त्यसले केही फरक पर्दैन। फरक मलाई पार्छ, मबाट किन त्यस्तो निस्क्यो, म कुन दिशामा निस्किँदैछु, कता मेरो यात्रा हुँदैछ, त्यसले मलाई फरक पार्छ। भगवान श्री रामका गुरुले भन्नुभएको थियो कि सच्चे शिक्षा विनम्र प्रदान करती है। त्यसैले हामीले हामीलाई नै एउटा प्रश्न गर्नुपर्छ कि जुन चिज हामीले जोडेका छौँ, जति चिज हामीले उपलब्धि गरेका छौँ, त्यसले के आफ्ना आसपासका मानिसहरूलाई, हुनसक्छ आफ्नो समाजलाई के राम्रोसँग जोडेको छ अथवा तोडेको छ। यदि तोडेको छ भने तपाईँ म एक दिन त्यस्तो एक्लोपन, एक्लो अवस्थामा पुग्छौँ जहाँ आज धेरै मानिसहरू एक्लिएका छन्। त्यसैले हामीले कुनै पनि उपलब्धि गरौँ, त्योसँग समाज अथवा विभिन्न मानिसहरू जोडिएका छन् कि छैनन्, त्यो चिजलाई हेर्न एकदमै आवश्यक छ। यदि धेरै प्रगति गरियो आफ्नो ठाउँमा छ, यो आफ्नो क्षमताको लागि हो। हरेक मान्छे आफ्नो आफ्नो क्षमताको आधारमा जिइरहेको छ। कसैले तपाईँले असाध्यै प्रगति गर्नुभयो भनेर पनि हेर्ने कसैसँग टाइम पनि छैन, किनकि व्यस्त समय छ। त्यसैले जति मान्छे माथि उठ्छ त्यति नै तल खस्छ। यदि धेरै माथि उठियो भने एक दिन तल खस्दा ठुलो चोट लाग्छ। त्यसैले हुन सक्छ तल्लो स्तरमै बसियो भने प्रगति गर्दै जानुहोस्। विचारको स्तरमा सकारात्मक सोच माथि उठाउनुहोस्, अहङ्कारलाई तलै राख्नुहोस्। तब मात्रै तपाईँ यदि कुनै हालतमा खस्नुभयो भने तपाईँसँग जोडिने पनि धेरै मानिस हुन्छन् र खस्नुभयो भने तपाईँलाई धेरै ठुलो चोट पनि लाग्दैन र सजिलोसँगै उठ्न सक्नुहुन्छ। हरेक मानिस संसारमा आवश्यक छ, त्यसैले त तपाईँको महत्त्व बढेको हो। जङ्गलमा धेरै थरीका रुखहरू हुन्छन्। एउटा बेसरी काम लाग्ने रुख हुन्छ जसले फल दिन्छ। एउटा घर बनाउन काठपातहरू गर्नको लागि रुख हुन्छ र अर्को थरी कामै नलाग्ने रुख हुन्छ। ती काम नलाग्ने रुखहरू धेरै हुन्छन्। त्यसैले ती काम नलाग्ने रुखहरूले त्यो एउटा काम लाग्ने रुखको महत्त्व बढाइदिएको छ। ती घरहरू बनाउँदाखेरि युज गर्ने रुखले त्यो फल लाग्ने रुखको महत्त्व बढाइदिएको छ। यदि ती काम नलाग्ने रुख, त्यो घर बनाउँदा काम लाग्ने रुख नहुन्थ्यो भने, काम लाग्ने मात्र रुख हुन्थ्यो भने कतिवटा हुन्थ्यो, तिनलाई हजारौँ झट्का, हजारौँ चोटहरू सहनु पर्थ्यो र त्यसको अस्तित्व मेटिएर जान्थ्यो। त्यसैले माथि उठ्नु तब मात्रै जब हामीले अरूलाई पनि माथि उठ्न सकिन्छ। त्यसैले हरेक मान्छे हामीलाई आवश्यक छ।
समग्र अङ्ग मिलेर नै शरीर पूर्ण भएको हो। त्यसैले हरेक अङ्ग आफैमा महत्त्वपूर्ण छन्। हरेक अङ्गले एकले अर्कोलाई साथ दिएर नै हामी जीवनमा हाम्रो लक्ष्यसम्म पुग्न सकेका हौँ। त्यसैले मित्रहरू, तपाईँ माथि उठ्नुमा तिनीहरूको महत्त्वपूर्ण भूमिका छ जसलाई तपाईँले त्यति महत्त्व दिनुभएको छैन। आजैबाट थोरै निहालेर हेर्नुहोस्, आफ्नो जीवनलाई अगाडि बढाउनको लागि तिनीहरूले थुप्रै सहयोग गरेका थिए। मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सल्लाह र सुझावको लागि कमेन्ट गरिदिनु होला र यदि यहाँहरूले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much. यहाँहरू सबैलाई हृदयको गहिराइबाट प्रेमपूर्वक धन्यवाद दिन चाहन्छु। Thank you, नमस्ते।